हुन त यो अहिले मात्रै भएको होइन, मान्य हितराजीले भन्नुभयो जस्तो 72-73 देखि हुँदै आएको छ, तर बेठिक कुरा हुँदै आएको छ भने त्यसलाई परिवर्तन अहिले गर्नुपर्छ भन्दा बिग्रिँदैन। हुँदै आएको छ तर बेठिक हुँदै आएको छ नि त, यो बेठिकलाई चाहिँ त ठिक कसरी गर्ने भन्ने कुरामा छलफल गर्दा उचित हुन्छ भन्ने मेरो बुझाइ हो। त्यसो भए हुनाले हुँदै आएको कुरालाई पनि अब परिवर्तन गर्नुपर्छ। यसै बजेटमा के गर्न सकिन्छ र आगामी दिनमा यसलाई कसरी सच्याएर जानुपर्छ भन्ने कुरा नै हो। त्यसो भए हुनाले अहिले तत्काल गर्न सकिने कुरामा जुन सशर्त अनुदान भनेर दिएको छ, यदि केन्द्रले नै सशर्त अनुदान भनेर दिएको छ, अब त्यो त जाने नै भयो तल होइन। अब त्यसलाई चाहिँ त के भने निश्चित एउटा एउटा योजनागत नभनिकन त्यसलाई विषयगत बनाएर पठाउने हो कि, यदि त्यो सकिन्छ भने त्यता पनि कुरा गरौँ, एउटा त्यहाँनिर हुन सक्ला। अर्को सङ्घबाट नै जुन सानसाना राखेको छ र सङ्घले नै कार्यान्वयन र सम्पन्न गर्ने भनेको छ, त्यसलाई पनि तल पठाइदियो, बरु त्यसलाई पनि सशर्तको चाहिँ त सीमा हटाएर फ्ल्याटमा चाहिँ त बरु मन्त्रालय जस्तो शिक्षा भनेर मात्रै तोकेर पठाइदिँदा भयो नि त, अथवा स्वास्थ्य भनेर तोकेर पठाइदिँदा भयो।